अलिकति अप्ठ्यारो परिस्थितिले गर्दाखेरि आज हाम्रो रुट चाहिँ नि बिहानदेखि नै हो, तर हामी माथि पनि जाने भन्ने कुरो आयो, फेरि अब चाउचा र बाङदेल छिर्ने भनिसक्यो।
दर्शकवृन्द नमस्कार। अहिले हामी यो बरा क्षेत्रदेखि माथि जङ्गलभित्र पाखामा छौँ। यो श्रमदानको लागि यहाँ दुईवटा गाडी दुईवटा बसबाट टनाटन मान्छे आइयो। यो हाम्रो टोली योभन्दा अगाडि बरा क्षेत्रमा थियो, बरा क्षेत्र नगरपालिकामा थियो। त्यहाँ हाम्रो जुन चावाचाको जुन एउटा काण्ड थियो, त्यो काण्डलाई चाहिँ अलिकति समस्याको समाधानको लागि त्यहाँ चावाचाको जुन एउटा काण्ड थियो, त्यो काण्डलाई मिलाउनको लागि वार्ताको लागि हामी बरा क्षेत्र गएका थियौँ र त्यहाँ हाम्रो वार्ता सकिसकेपछि हामी यतातिर आएका छौँ श्रमदानमा। अब यहाँबाट उतातिर गाडी जाँदैन, गाडी नभएको कारणले गर्दाखेरि अब यो पैदल जानुपर्ने देखिन्छ।
कोही राख्नु भात पकाउने, कोही अब काममा जाउँ न, के भएको छ र त?
उहाँ कन्ने केटा हो, एकदम एकदम। हामी अहिले अब सँगै बसेर आएको
तपाईँ त अर्कोमा उता भन्नुभएको फेरि यतै
के बनाए बनाए उता भने चढायो, फेरि यता फेरि
रुटिन त त्यस्तै त्यस्तै भएछ।
काली काम यो काम जाने एउटै बनायो, यता उता साह्रो उता फेरि दुइटै यता आउने। तर
यो त्यतै पर्छ।
बाटो चाहिँ त्यतै सिलपाखा हुँदै चौडन्डा जाने हो कि, तर पाइप चौडन्डाबाट सिलपाखा झारिसकेको छ।
ए ए ए ए ए ए
ल ठेम्ने हेर्नु हेर्नु त के भयो उता जाम भयो यहाँ फेरि।
हामी जङ्गलमा, यहाँनिर जङ्गलमा यो सिलपाखाको जङ्गलभित्र यहाँ पाइप तान्दैछौँ गाइज। दर्शकवृन्द नमस्कार, म रमेश बान्तावा। अहिले हामी ठ्याक्कै यो सिलपाखा भन्ने ठाउँमा पाइप तान्नको लागि आएको थियौँ र यहाँ पसिना पनि निकै आएको रहेछ। यतातिर नजिक ल्याउनु त पसिना त निकै आएको छ कि क्या हो नि, पसिना आएको छ, असिन पसिन भइएको छ, धुस्रो फुस्रो भइएको छ गाइज।
भयङ्कर भयङ्कर आएको।
अहिले ठ्याक्कैसँगले भर्खर हामी पाइप तान्दा तान्दा गरेर खाना खानको लागि यहाँ भेला भएको छौँ। तपाईँहरू पनि यसो टाइम भएको बेलामा, समय भएको बेलामा तपाईँहरू पनि यसो पाइप तान्न आउनु होला। यो एकजनाको लागि मात्रै होइन, सबैजनाको, सबै धरानेहरूको लागि हो। हामी अहिले यो श्रमदानको लागि, कोका खानेपानी श्रमदानको लागि हामी यहाँ सिलपाखामा आएको थियौँ। यो सिलपाखा भनेको चाहिँ तपाईँको ठ्याक्कै चतरा हुँदै बयरवन, अनि बयरवन हुँदै अनि त्यस पछाडि तपाईँको बरा क्षेत्र हुँदै, बरा क्षेत्रदेखि अलिकति परसम्म बस आउँछ। त्यसपछि बसबाट उत्रेर लगभग लगभग आधी घन्टा, ढिलो यिनीहरूले त एक घन्टै लाग्छ। यो यात्रा पार गरेर हामी आएर यहाँनिर यसरी खानपानको कार्यक्रम हुँदैछ। यसरी छ है साथीहरू।